समयको नाश हो जेरीसँग निहुन खोज, समयको नाश हो कस्तालाई त जित्न दिन तिमी त एक गाँस हो।
ताली है सबैजनाको।
सक्छौ भने आज देखाउ मलाई पेलेर, घम्सा घम्सी खेलेर। सक्छौ भने आज देखाउ मलाई पेलेर, घम्सा घम्सी खेलेर। सक्छौ भने आज देखाउ मलाई पेलेर, घम्सा घम्सी खेलेर।
ल अब निउ खोज्नु समयको नाश हो अरे, सक्छौ भने पेलेर देखाऊ भने होइन त? ए नाम छेलेको दोरी साँचको जुनकिरीको साउजी हुन पाछु, नाम छेलेको दोरी साँचको साउजी हुन पाछु, पहिले जस्तो ठान्ने हौली अहिले खतरा भाछु, देखाउ मलाई पेलेर। जानी भए आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर, जानी भए आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर, जानी भए आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर।
ए कठै कसले पुर्याइदिएछ?
हो कि होइन भन्नुहोस् त? आफै पुग्यो नि।
दरी गाउने ठाउँमा जुनकिरी त मैले चलाइरहेको दोरी त्यहाँको साउनीलाई साउ भनेर फुर्ती लाउने फेरि।
बिहे भयो भने साउ भएन त।
कठै कसले काम लगाइदिएछ दरी गाउने ठाउँमा, चोरको सन्तान भन्यो भने सबले चिन्छन् गाममा, चोर्न पुग्थे जहाँ पनि।
होइन है हजुर, होइन।
महल्लेकै चोर हुन् हजुरबा र बा पनि, चोर्न पुग्थे जहाँ पनि। महल्लेकै चोर
ताली है, ताली पुगेन सबैले ताली बजाउनु त। ओहो।
महल्लेकै चोर हुन् हजुरबा र बा पनि, चोर्न पुग्थे जहाँ पनि। महल्लेकै चोर हुन् हजुरबा र बा पनि, चोर्न पुग्थे जहाँ पनि। कसलेको चोर भनेको त मास्क लाउने बा हाँस्नु भएको छ, तपाईँ पनि त्यस्तै हो क्या हजुरबा र बा? हाम्रै जस्तो ठ्याक्कै पारी भने त होइन नि।
ल अब हेर्नुहोस् त, म हेर्दा चोर जस्तो छु त?
छैन।
म चोर जस्तो छु त दिदी?
नाच्नु पर्यो।
अरे बोलेर भन्न पर्यो, इज्जतको सवाल भइसक्यो, तपाईँहरू हात मात्रै हल्लाउनुहुन्छ। म चोर जस्तो छु? चोर जस्तो छु?
बाबाले चाहिँ हो भने क्या?
ल, म चोर छैन भनेको यहाँ प्रमाणित भइसक्यो। बरु ऊ चाहिँ कस्ती सुन्नु है। ए आफै चोर थी दुनियाँले अगतिलो ठान्थे, आफै चोर थी दुनियाँले अगतिलो ठान्थे, जुत्ता चप्पल हराएसी यसकै घरमा जान्थे, भकारीमा लुकाउँथे। जुत्ता चप्पल चोर्थे सबैको मन दुखाउँथे, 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 भकारीमा लुकाउँथे। के चोर्ने रे?
जुत्ता।
अलिक बेस पनि भन्नु र, के चोर्ने रे? कहाँ लुकाउने?
भकारीमा।
ल खाँटी कुरा यो हो है।
ए तिमीहरूलाई अब मैले जुत्ता चप्पल चोरेर भकारीमा लुकाए जस्तो भयो।
भएन।
त्यति भनेर जेरीलाई चोर्ला भने जेरीले छोडिन्छ नि, म लभ गरौँला भनेर त गोरी चाहिँ हेर नि त्यहाँ तिन ठुन्का पऱ्यो। त्यसै म त्यस्तो जुत्ता चप्पल चोरेर लाउनु पर्ने लुकाउनु पर्ने जस्तो छु आमा?
छैन।
यसपालि मलाई त बिहामा त्यो गिफ्ट ल्याइदिएको जुत्ता चप्पल लाउने मात्रै भने 5-6 वर्ष जान्छ, त्यस्तो मान्छेलाई जुत्ता चप्पल चोर्थे गर्छन् फेरि नबुझिकन। ऊ चाहिँ कस्तो भने बरु यहाँ नि होला नि त्यस्तै एउटा मान्छे के। ए नडाके नि भोज भतेरमा लुखुर लुखुर जान्थ्यो, डाक्नै पर्थेन, कतै भोज पाके अरे मासु भात पाके अरे भनेपछि गइहाल्ने सबभन्दा अगाडि।
होइन है, होइन।
नडाके नि भोज भतेरमा लुखुर लुखुर जान्थ्यो, चामलको भात पायो भने तिन पाथी नि खान्थ्यो, उनले खाएको हेर्नलाई।
ताली है।
मान्छेको भिड लाग्थ्यो वरपर हेर्नलाई, उनले खाएको हेर्नलाई। मान्छेको भिड लाग्थ्यो वरपर हेर्नलाई, उनले खाएको हेर्नलाई। मान्छेको भिड लाग्थ्यो वरपर हेर्नलाई, उनले खाएको हेर्नलाई। मान्छेको भिड लाग्थ्यो वरपर।
चामल भात
धेरै भात खायो भने के हुन्छ थाहा छ कि छैन? भुँडी लाग्छ कि लाग्दैन? म जस्तो यस्तो स्लिम, यस्तो ह्यान्डसम, यस्तो चट्ट परेको जिउडाल मिलेको मान्छेले 3 पाथी चामलको भात खायो होला र?
खा हो अस्ति नै त खा हो, खायो खायो खा हो।
खायो होला कि खायो होइन होला? ए जेरीले झुट बोलेको हो कि होइन? जेरीले झुट बोलेको हो कि होइन? हो। ऊ चाहिँ कस्तो सुन्नु है त। ए स्केल दिनु त। ए खाजा खान डाक्यो भने सबैको भाग भ्याउँथे, त्यही भएर मोटा कि पहिला पातलियो। ए खाजा खान डाक्यो भने सबैको भाग भ्याउँथे, एक्लै होइन भाइ बहिनीलाई पुरा लस्कर लाएर ल्याउँथे, थिएन ला सरम खाने बेला भासी ढोक्थी हाम्रै घरमा, थिएन ला सरम खाने बेला भासी ढोक्थी हाम्रै घरमा, थिएन ला सरम खाने बेला भासी ढोक्थी हाम्रै घरमा, थिएन ला सरम खाने बेला भासी ढोक्थी हाम्रै घरमा, थिएन ला सरम। मैले एक्लै आऊ है जेरी भन्यो, मलाई बिहे नगरुन्जेल यति आपत पर्यो हेर्नुहोस्। जहिले पनि एक्लै आऊ भन्यो, भाइ बहिनीलाई लिएर आइदिने, बिल धेरै उठ्ने, कम टेन्सन हुन्थ्यो मलाई।
बिल धेरै उठ्थ्यो, मैले तिर्नु पर्थ्यो फेरि लास्टमा, मैले तिर्न पर्थ्यो फेरि। हे त बिल तिरेको गीत पनि बनाएको छु म, यो गीत सकेपछि एक टुक्का त सुनाउने छु। अब कुरा आइहाल्यो, कस्तो थियो भन्ने कुरा अब मैले भन्नु परिहाल्यो। आफ्नो मान्छे भनेर लुकाउने कुरा भएन होइन, आफूलाई भनेपछि छोड्ने कुरा हुन्छ त आमा, हुँदैन नि त। ऊ चाहिँ कस्तो भने, हे रेल भनेर हेर्न जान्थ्यो, ट्र्याक्टर आयो भने ट्र्याक्टर खटटटट गर्दै आउँथ्यो त रेल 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 भन्दै जाने के, बच्चैदेखि त्यस्तै हो। रेल भनेर हेर्न जान्थ्यो, ट्र्याक्टर आयो भने हड्डी सड्डी सबै खान्थ्यो, मासु पायो भने ट्र्याक्टरलाई नि रेल भन्थ्यो। कर परेको पानी बास्न आउने तेल भन्थ्यो, ट्र्याक्टरलाई नि रेल भन्थ्यो। कर परेको पानी बास्न आउने तेल भन्थ्यो, ट्र्याक्टरलाई नि रेल भन्थ्यो। कर परेको पानी बास्न आउने तेल भन्थ्यो, ट्र्याक्टरलाई नि रेल भन्थ्यो। कर परेको पानी बास्न आउने तेल भन्थ्यो, ट्र्याक्टरलाई नि रेल भन्थ्यो।
ए ठुलो ठुलो कुरा गर्थ्यौ तेरो पुच्छर लाउँथिनौ, ठुला ठुला, अझै पनि कुरा त ठुलै भइरहेछन् होइन। ठुला ठुला कुरा गर्थ्यौ तेरो पुच्छर लाउँथिनौ, धन्न मैले बिहे गरिदिएँ नत्र तिमीले केटो नै पाउँथिनौ, रूप हेरेरै तर्सिन्छ यस्तै नराम्रीलाई कसको माया बर्सिन्छ, रूप हेरेरै तर्सिन्छ। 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 हो कि होइन?
ए समय देखे, ए नसुनिकन हो। ए समयले कहाँ पुर्यायो पिरतीको घेरो, समयले कहाँ पुर्यायो पिरतीको घेरो, तिमी भन्दा राम्रो पाथे बुद्धि बिग्रियो मेरो, तिमीसँग गएर
हो र होइन होला?
भाग्य के के भयो बुढाबुढी भएर, तिमीसँग गएर भाग्य के के भयो बुढाबुढी भएर, तिमीसँग गएर भाग्य के के भयो बुढाबुढी भएर, तिमीसँग गएर भाग्य के के भयो बुढाबुढी भएर, तिमीसँग।
ए
उसले भने क्या, मैले नलाए भए केटै पाउँथिनँ रे, बिहे नै हुन्थेन रे। के मैले केटै नपाएर बिहा नगरी बसेँ होला? अब मैले अब अहिले बिहे भएर आयो, बिहे हुँदा हुँदै पनि अझै पनि म बिहे गर्न पर्यो, मलाई पहिलो बिहेले चित्त बुझेन, दोस्रो बिहे गर्नु पर्यो भनौँ भने अरूको त कुरा छोडौँ, हाम्रो जगदीश नरसिंह केसी दाइले त मलाई लानुहुन्छ होला त्यति बुढो मान्छेले त। झिल्केहरूको के कुरा गर्ने, त्यस्तो मान्छेलाई केटा पाइन परे।
ए राम्रो पाए जसले पनि माया पिरिम जोड्छ, हो कि होइन? राम्रो पायो भने त जसले पनि लभ गरिहाल्छ नि, गर्दैन त?
त्यसै हो भन्थ्यो।
ए राम्रो पाए जसले पनि माया पिरिम जोड्छ। यस्तीलाई त म बाहेक अरूले बिहे गरे पनि 10 दिन नभई छोड्छ। रूपनी राम्रो चाहिन्छ। आफू राम्रो भए जस्तो पनि पाइन्छ, रूपनी राम्रो चाहिन्छ। आफू राम्रो भए जस्तो पनि पाइन्छ, रूपनी राम्रो चाहिन्छ। आफू राम्रो भए जस्तो पनि पाइन्छ, रूपनी राम्रो चाहिन्छ। आफू राम्रो भए जस्तो पनि पाइन्छ, रूपनी राम्रो चाहिन्छ। धेरै बिहे गर्ने भनेकै म जस्ता ह्यान्डसमले हो कि होइन?
ए जेरीलाई सम्झिएर हरेक पलमा रोलाउ, ए जेरीलाई सम्झिएर हरेक पलमा रोलाउ, धेरै ठ्याठ्या नगर है, तिमी एक्लै होलाउ, अर्कैसँग गइदिउँला।
हो र ताली हो।
निउन खोज तिमीले म अरूकै भइदिउँला, अर्कैसँग गइदिउँला। निउन खोज तिमीले म अरूको भइदिउँला, अर्कैसँग गइदिउँला। निउन खोज तिमीले म अरूको भइदिउँला, अर्कैसँग गइदिउँला। निउन खोज तिमीले म अरूको भइदिउँला, अर्कैसँग गइदिउँला।
ए जेरी बिना म भन्दिन, नबाँचेर मर्छु। उसले पाएपछि झन् मैले पाउँदिनँ होला।
पाउँछ,
अघि आफैले भने पाउँदैन कि दिदी भन्नुहोस् त, पाउँछ कि पाउँदिनँ? पाइन्छ है। अब के गर्नु, बाध्यता परेपछि त्यस्तै हुन्छ।
छोडिदिन मन लाग्यो क्या हो, अघिदेखि सपोर्ट छ त त्यहाँ।
ए जेरी बिना म भन्दिन, नबाँचेर मर्छु, जानी भए पहिला मुन्ट मैले नि बे गर्छु, घम्सा घम्सी खेलेर। जानी भए आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर। जानी भए आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर। जानी भए आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर। जानी भए आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर।
ए टाढा टाढा भए पनि नजिक नजिक ठान्छु, टाढा टाढा भए पनि नजिक नजिक ठान्छु, तिम्रो टुप्पी रिगाउँछु म किन पहिला जान्छु।
हो र?
घम्सा घम्सी खेलेर सक्छौ भने आज
देखाउ मलाई पेलेर, घम्सा घम्सी खेलेर। जानी भए आज घम्सा घम्सी खेलेर, घम्सा घम्सी खेलेर। जानी भए आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर। जानी भए आज घम्सा घम्सी खेलेर देखाउ मलाई पेलेर। अब हेर्नु, आउन त मलाई खत्रै जवाफ आएको थियो। अब फेरि छोरी मान्छेको मान कमल हुन्छ, यत्रो मान्छेको अगाडि ल्याएर मलाई के के भन्यो भने फेरि बेलुका किचकिच हुन्छ कि घरमा। त्यही भएर मैले यतिमै स्टप गरिदिएँ। कस्तो लाग्यो दोहोरी?
जवाफ आएन।
हजुर, कस्तो लाग्यो?
पानी छम्किनु पर्छ भनेर।
ए दोहोरी केटाले जित्यो कि केटीले?
केटाले।
अलिक बेसरी भन्न पर्यो, कसले जित्यो हजुर? र यहाँ महिलाहरूले केटीले भन्नुभएको, खै हाम्रो पुरुष दाजुभाइ दिदी, हाम्रो पुरुषहरू खोइ त, कसले जित्यो? Thank you.
हो त नि, जेरी भइसकेपछि धन्न मैले आफ्नै मान्छे भएर पानी छम्किने स्थिति नपरोस् भनेर अड्कलेर गाइदिएको, अरू भए मैले जानेको थिएँ। र यहाँलाई एकदम धन्यवाद छ। यो चाहिँ परिचय दोहोरी हो, विशेष दोहोरी हो कि।